नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
कुनै निर्णयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरुको आफ्नै दृष्टिकोण आउने गरेको छ, जसले कांग्रेसको आधिकारिक धारणा के हो भन्ने बुझ्न कठिन हुन्छ। यस्तै भएको छ नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने निर्णयमा।
प्रतिबन्ध लगाउने सरकारको निर्णय आएसँगै कांग्रेस सभापति शेरबहादुर देउवाले स्वागत मात्रै गर्नु भएन, एक कदम अघि बढेर कारवाही गर्नुपर्ने सुझाव समेत दिनुभयो। यसको केही दिन नबित्दै अर्का वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिबन्ध समस्याको समाधान नभएको बताउनुभयो। आजै मात्र कांग्रेसले विज्ञप्ति जारी गर्दै प्रतिबन्ध संविधान विपरीत भनेको छ। यसले कांग्रेसमा स्पष्ट दृष्टिकोण नभएको प्रस्ट्याएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई विश्वासमा लिन कांग्रेसको सरकारसँग अपिल, हिंसा त्यागेर शान्तिपूर्ण राजनीतिमा आउन आग्रह।
राष्ट्रिय सुरक्षा विधेयकमा प्रधानमन्त्रीको अधिकारलाई लिएर आलोचना, शक्ति केन्द्रित गर्न खोजेको आरोप, स्वभाविक प्रावधान रहेको सत्तारूढको तर्क।
निर्णय गरेर राष्ट्रपतिज्यूमा सिफारिस गर्ने हो भने त्यो कस्तो अवस्था होला?
सीमा रक्षार्थ जीवन आहुति दिने गोविन्द गौतमका परिवार आर्थिक संकटमा, पत्नी लक्ष्मी रोजगार खोज्दै, सरकार बेखबर।
चैत्र 15 गतेबाट दुई दिने लगानी सम्मेलनको तयारी तीव्र, आवश्यक ऐन कानून अझै बन्न सकेन, सरकारी लक्ष्यमा चुनौती प्रशस्तै।
लगानी सम्मेलनमा सोकेस गर्ने गरी बोर्डले चाहिँ सोकेस गर्न।
समूह विजेता बन्दै नेपाल पाँचौं साफ महिला च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश, बंगलादेश 3-0 गोल अन्तरले पराजित।
र अमेरिकाका कारण भियतनाम वार्ता बिग्रिएको उत्तर कोरियाको आरोप, अमेरिकी विदेश मन्त्रीको मागले वार्ता भाँडिएको उत्तर कोरियाली उपविदेश मन्त्रीको भनाई।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई विश्वासमा लिन सरकारसँग आग्रह गरेको छ। आज विज्ञप्ति जारी गर्दै कंग्रेसले चन्द नेतृत्वको नेकपालाई संविधानभित्रै रहेर विश्वासमा लिन आग्रह गरेको हो। विज्ञप्तिमा नागरिकको जीवन सुरक्षा गर्नु राज्यको दायित्व भएको भन्दै संविधान विपरीत निषेधको माग अख्तियार गर्न सरकारलाई सुझाव दिएको छ। वार्ताको माध्यमबाट समस्याको समाधान गर्न कंग्रेसले आग्रह गरेको छ। यस्तै सत्तारूढ दल नेकपा र उसका नेतृत्वलाई आवेग मुक्त भएर पहल गर्न अपील समेत गरेको छ। कंग्रेसले हिंसाको बाटो छाडेर शान्तिपूर्ण राजनीतिमा आउन चन्द नेतृत्वको नेकपालाई आग्रह गरेको छ। यसअघि कंग्रेसले सभापति शेरबहादुर देउवाले चन्द समूहको प्रतिबन्धको स्वागत गर्नुभएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेत्रविक्रम चन्द समूहलाई हत्या हिंसा छोडेर वार्तामा आउन आग्रह गर्नुभएको छ। उहाँले अस्थिरताले मुलुकलाई विकास गर्न नदिने भन्दै सरकारले तत्काल चन्द समूहसँग वार्ता गर्नुपर्ने बताउनुभयो। सभापति देउवाको यही भनाई आजको बाइट अफ the डेमा।
यो प्रतिबन्ध भन्दा विप्लवले हत्या हिंसा छोड्नुपर्छ, वार्तामा आउनुपर्छ। त्यो हो पार्टी। हत्या हिंसा छोडेर विप्लवले वार्तामा आउनुपर्छ, सरकारले पनि वार्ताको लागि पहल गर्नुपर्छ। यो पार्टीको कुरामा चाहिँ हाम्रो पार्टीमा अधिवेशन लागेको छ। हेर्नुहोस्, अब अधिवेशनमा भोलि लोकसभा चुनाव लड्ने दल होला, एक हजार विरोध दलले गिरफ्तार गरेर के चुनाव लड्ने विचार होला, त्यसमा के होला, त्यो खासले त्यसलाई मैले सुरु गरेको छैन।
नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य मोहन कार्की जीवन्त ललितपुरबाट पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाबाट खटिएको प्रहरीको टोलीले उनलाई ललितपुर स्थित डेराबाट पक्राउ गरेको हो। शुक्रबार साँझ पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनी यसअघि पनि पक्राउ परेका थिए। सर्वोच्च अदालतको आदेशपछि रिहा भएका थिए। गत मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले विप्लवको पार्टीलाई आपराधिक समूह ठहर गर्दै प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। त्यसयता सरकारले विप्लव समूहका नेता कार्यकर्तालाई उच्च निगरानीमा राखेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज।
सरकारले संसदमा दर्ता गरेको राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको आलोचना सुरु भएको छ। सेना परिचालनका सन्दर्भमा प्रधानमन्त्रीलाई विशेष अधिकार दिन खोजिएको आलोचकहरूको तर्क छ, तर सरकार निकटहरू विशेष अवस्था मात्र प्रधानमन्त्री अर्थात् राष्ट्रिय सुरक्षा परिषदका अध्यक्षले सिफारिस गर्ने व्यवस्था रहेको भन्दै बचाउ गर्छन्। एक रिपोर्ट।
शक्ति आफूमा केन्द्रित गर्न खोजेको भन्दै विगतदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना हुने गरेको छ। हालै मात्र संसद सचिवालयमा दर्ता भएको राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा प्रधानमन्त्रीले विशेष अवस्थामा सेना परिचालनको सिफारिस गर्न सक्ने प्रावधान राखिएको छ। यसले प्रधानमन्त्री शक्ति आफूमा केन्द्रित गर्न लालायित भएको आलोचना सुरु भएको छ। विधेयकमा उल्लेख व्यवस्था। विधेयकको दफा 6 नेपाली सेनाको उपयोग र परिचालन, उपदफा 2 नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक संकटमा सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालन हुने। उपदफा 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिए पनि गम्भीर संकट उत्पन्न भएमा वा तत्काल सेना परिचालन नगरी त्यस्तो संकट उत्पन्न हुने देखिएमा र तत्काल परिषदको बैठक बस्न नसके अध्यक्षले परिचालनका लागि सरकार समक्ष सिफारिस गर्न सक्ने। यही व्यवस्थाले प्रधानमन्त्रीलाई शक्तिशाली बनाउन खोजिएको आरोप लगाउने गरिएको छ। सुरक्षाविदहरू पनि यसमा सहमत देखिँदैनन्। पूर्व सहायक रथी केशरबहादुर भण्डारी प्रधानमन्त्रीले सेना परिचालन गर्न सिफारिस गर्नु गलत हुने टिप्पणी गर्छन्।
त्यस्तो अवस्था आएर अचानक प्रधानमन्त्रीजीले मात्रै निर्णय गरेर राष्ट्रपतिज्यूमा सिफारिस गर्ने हो भने त्यो कस्तो अवस्था होला? मैले त नेपाली अब मेरो सेनाको अनुभव र परिस्थिति बुझ्दाखेरि त्यस्तो क्राइसिस एउटा चाहिँ बैठक समेत बस्न नसक्ने अवस्था होला जस्तो कहिले पनि लाग्दैन मलाई। त्यही कारण यो किन ल्याइयो, यो ल्याएकोमा चाहिँ नि अलिकति अपरिपक्वता देख्छु मैले।
कतिपयले विधेयकमा उल्लेखित दफा संविधानको भावना विपरीत भएको तर्क गरेका छन्। संविधानमा रहेको व्यवस्था। संविधानको धारा 267 उपधारा 6 नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर संकट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुनेछ। अर्का सुरक्षाविद दीपक प्रकाश भट्ट भने गम्भीर संकट तत्कालै भए परिषदको बैठक बोलाउन ढिलाइ हुने हुनाले प्रधानमन्त्रीलाई विशेष अधिकार दिनुपर्ने बताउँछन्।
कार्यकारी अधिकार मन्त्री परिषदमा र प्रधानमन्त्रीमा निहित हुने भएकोले सेना परिचालनको यो प्रावधान चाहिँ आफैमा सुल्टो दिशा नै छ। तर प्रश्न उठाउने ठाउँ कहिलेकाहीँ हुन्छन् यस्तो धेरै अरू संरचनाहरू पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत आइरहेको भएर प्रधानमन्त्रीले आफै शक्तिशाली बन्न खोज्नु भएको हो कि भन्ने छ। त्यो चाहिँ फेरि अहिलेको प्रधानमन्त्रीको लागि नभएर त्यो भोलिको लागि पनि व्यवस्था हो। त्यो
राष्ट्रिय संकटको नाममा पहिले नै सेना परिचालन गरेर पछि अनुमोदन गर्ने व्यवस्थाले शक्तिको दुरुपयोग हुनेतर्फ सचेत बन्न आवश्यक छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
सीमा रक्षार्थ ज्यान आहुति दिने गोविन्द गौतमको योगदान बिर्सन थालिएको छ। कञ्चनपुर पुनर्वास नगरपालिका वडा नम्बर 4 आनन्द बजार नजिकै नेपाली भूमिमा भारतले बनाउन लागेको कलभर्ट रोक्न संघर्ष गर्ने क्रममा गौतमको ज्यान गएको थियो। तत्कालीन सरकारले गौतमलाई शहीद घोषणा गरे पनि उनको परिवारलाई अहिले कसैले वास्ता गरेका छैनन्। एक रिपोर्ट।
2 वर्ष अघि अर्थात् 2073 साल फागुनमा भारतले नेपाली भूमि मिच्ने प्रयास गर्यो। कञ्चनपुर पुनर्वासको आनन्द बजार नजिकै नेपाली भूमिमा भारतले जबरजस्ती कलभर्ट निर्माण सुरु गरेको थियो। यसको विरोधमा गोविन्द गौतम सहित आम नागरिक उत्रिए। भारतीय ज्यादतीको विरोधमा उत्रिएका माथि गोली प्रहार भयो। गोली लागेर गोविन्द गौतमको निधन भयो। तत्कालीन सरकारले उनलाई शहीद घोषणा गर्यो, तर उनकै आश्रयमा जीवन गुजारिरहेका उनका परिवारको बिचल्ली भएको छ। न त सरकारले गौतमका परिवारलाई राहत दिन सकेको छ, न सन्तानलाई शिक्षा नै। विडम्बना, मुलुकको रक्षाका लागि ज्यान आहुति दिने गौतमका परिवार आर्थिक अभावमा छटपटिनु परेको छ।
सरकारबाट पनि मैले केही सहयोग पाएको छैन। मैले अरू मलाई सहयोग केही चाहिन्न। मेरो दुःख वृद्ध जस्ता छन् जे भए पनि जन्माएको छोरो, म मर्दा टाउको मुर्लो हुने छोरो हो, गयो त्यति झुप्रो सरकारले उपाइदिएको मैले ठुलो ठुलो धन्यवाद मान्ने थिएँ।
गौतमलाई शहीद घोषणा गरेपछि सरकार, राजनीतिक दल संघ संस्था र व्यक्तिले सहयोग गरे पनि अहिले उनका परिवारको अवस्था दयनीय छ। तत्कालीन समयमा सरकारले शहीद गौतमका परिवारलाई जग्गाको लाल पूर्जा दिने, स्वास्थ्य उपचारको निशुल्क गर्ने, घर बनाइदिने प्रतिबद्धता गरेको थियो, तर परिणाम शून्य रह्यो। कामकाजी छोराले मुलुकका लागि ज्यान दिए पनि राज्यले वास्ता नगरेकोमा परिवार दुखित बनेको छ।
भनेका कुरा जति चाहिँ केही पनि भएको छैन। अब बौडर उतिखेर नापिहाल्ने भएर त्यो पनि गयो, अब उतिखेर घर बनाइदिने त्यो पनि गयो, जग्गा नाप्ने पनि गयो। अब सबै गर्छ भन्दै सबै पुर्याउँदै पुर्याउँदै आएछन्। अब त्यस्तै भएको छ। हेर्ने होइन, उयो आए भने त्यति ऊ दिन जति भने भने अनि त्यहाँबाट भन्ने मान्छे कहाँ गए कहाँ गए।
आर्थिक अवस्था कमजोर भएका कारण गौतमकी पत्नी लक्ष्मी कामको खोजीमा भौतारी रहेकी छिन्, तर उनको पुकार सुन्ने कसले? आर्थिक अभावले पढाइ नै छोड्नुपर्ने अवस्थामा पुगेको शहीदकी छोरीको पीडा कसले पो सुनिदेला?
नआएपछि सबैले यहाँ पढाइदिन्छु त्यहाँ पढाइदिन्छु भने स्कुल लगाइदियो। त्यसपछि मम्मीले काम दिलाउँछु भने काम पनि दिलाएनन्। मम्मी अहिले काम गर्न काठमाडौँ जानुभयो।
विभिन्न बहानामा मारिएकालाई समेत शहीदको दर्जा दिने सरकार मुलुकको सीमा रक्षाका लागि आहुति दिने गौतमका परिवारलाई व्यवस्था गर्दैछ।
पहिलो लगानी सम्मेलन फलदायी हुन सकेन। पहिलो सम्मेलनमा आएका प्रतिबद्धता अनुसारको लगानी भित्रन सकेन। अहिले सरकार दोस्रो लगानी सम्मेलनको तयारीमा जुटेको छ। चैत्र 15 र 16 गते हुने दुई दिने सम्मेलनबाट 30 खर्ब भन्दा बढी लगानी भित्र्याउने सरकारी लक्ष्य छ, तर चुनौती प्रशस्तै देखिएको छ। एक रिपोर्ट।
संविधान जारीपछि पहिलो पटक 2073 फागुन 19मा सरकारले पहिलो लगानी सम्मेलन आयोजना गरेको थियो। 14 खर्ब बराबरको लगानी प्रतिबद्धता आए पनि 19 अर्ब बराबरको वैदेशिक लगानी मात्र भित्रिएको थियो। यो प्रतिबद्धता अनुसारको नगण्य लगानी हो। निर्वाचनपछि बनेको दुई तिहाईको सरकारले पुनः लगानी सम्मेलनको तयारी गरेको छ। चैत 15 र 16 गतेका लागि हुने सम्मेलनमा यसपटक 63 आयोजनामा 30 खर्बभन्दा बढी लगानी भित्र्याउने सरकारी लक्ष्य छ। यो लगानी सम्मेलनमा 46वटा सरकारी र निजी क्षेत्रका 17 आयोजनाका लागि लगानी आह्वान गर्ने तयारी भइरहेको छ। सातै प्रदेश र सबै स्थानीय तहबाट आएका आयोजनामा लगानी बोर्डले विस्तृत अध्ययन थालेको छ। निजी क्षेत्रका लागि 2 खर्ब 7 अर्ब 70 करोड 80 लाख रुपियाँ बराबरको लागत पर्छ। त्यस्तै सरकारी स्वामित्वमा रहेका आयोजनाको लागत 28 खर्ब 42 अर्ब 10 करोड 89 लाख 20 हजार बराबरको छ। करिब 8वटा क्षेत्रहरूमध्ये ऊर्जा क्षेत्रका मात्रै 18वटा आयोजनाहरूको 11 खर्ब 14 अर्ब बराबरको सरकार र निजी क्षेत्र दुवैले प्राथमिकतामा राखेर प्रस्तुत गर्ने भएका छन्।
बोर्डले अध्ययन गरेर, स्टडी गरेर प्री फिजिबिलिटी रिपोर्टहरू तयार गरेका 45वटा प्रोजेक्टहरू र निजी क्षेत्रबाट पेश हुन आएका अरू चाहिँ 17वटा प्रोजेक्टहरू गरेर 60 भन्दा बेसी प्रोजेक्टहरू हामीले प्रोजेक्ट त्यो चाहिँ लगानी सम्मेलनमा सोकेस गर्ने गरी बोर्डले चाहिँ सोकेस गर्न स्वीकृत गरेका छ।
सरकारले सम्मेलनको तयारी तीव्र भएको बताए पनि लगानी गर्ने वातावरण सुनिश्चित गर्न लगानी सम्बन्धी ऐन कानुन संशोधन पारित गर्नुपर्छ, तर आवश्यक विधेयक संसदमा विचाराधीन छ।
लगानी सम्मेलनको तयारी एकदमै हामी अन्तिम स्टेजमा पुगेका छौँ। अब 2 हप्ता मात्रै सम्मेलनको चाहिँ समय बाँकी छ हामीसँग। सबैजसो वक्ताहरू कन्फर्म भइसकेका छन्। यो सम्मेलनमा हाई लेभल पार्टिसिपेसन चाहिँ हामीले पाइरहेछौँ। बिजनेस डेलिगेसनहरू पनि अत्यन्तै हाई लेभल डेलिगेसनहरू आइरहेछ।
सम्मेलनमा करिब 50 भन्दा बढी देशका विकास साझेदार, निजी लगानीकर्ता, सरकारी प्रतिनिधि, विज्ञको सहभागिता रहनेछ। लगानी सम्मेलनमा म्यानमार, फ्रान्स लगायतका मुलुकबाट उच्च अधिकारी सहभागी हुनेछन्। आवश्यक तयारीको अभावमै पुनः हुने सम्मेलनबाट आशा गरे जस्तै लगानी भित्रन सक्छ कि सक्दैन त्यो हेर्न बाँकी छ। क्यामेरा ब्युरोको साथ पवन तामाङको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँमा घुम्ती विद्यालय सञ्चालनमा आएको छ। धेरैलाई जानकारी नहुन सक्छ, गरिब, दलित तथा जेहेन्दार विद्यार्थीका लागि घुम्ती विद्यालय उपयोगी बन्दै गएको छ। 30 देखि 35 जना विद्यार्थीसम्मले यो घुम्ती विद्यालयको लाभ उठाएका छन्। एक रिपोर्ट।
एउटा गैर सरकारी संस्थाको सक्रियतामा घुम्ती विद्यालय सञ्चालनमा आएको हो। आर्थिक अवस्थामा कमजोर र मजदुरका बालबालिकालाई शिक्षा दिने गरिएको छ। हरेक दिन चावेल चोक बौद्ध हुँदै जोरपाटीसम्म बालबालिका बटुल्दै जोरपाटीमा अध्ययन गराउने गरिएको छ। यस्तै जोरपाटी हुँदै थलीमा रहेका गलैँचा कागज कारखानामा काम गर्ने मजदुरका बालबालिकालाई थलीको पिपलबोटमा 2 घण्टा अध्ययन गराउने गरिएको छ। घुम्ती विद्यालयमा अध्ययन गर्न पाउँदा साना बालबालिका खुसी देखिन्छन्। आमा बुवा काममा जाने भएकाले भाइ बहिनीको हेरचाह गर्नुपर्ने कारणले विद्यालयको मुख देख्न नपाएको बालबालिका बताउँछन्। अध्ययन गर्न आउने विद्यार्थीको सरसफाइमा पनि उत्तिकै ध्यान दिने गरिएको छ।
डेली आइतबार आइतबार नङ, मुख, दाँत, कपालहरू मिलाइदिन्छु अनि हात खुट्टा हेर्छु। नङ काटेको छैन भने नङ काटिदिन्छु, कपाल मिलाएको छैन भने कपाल कोरिदिन्छु, लुगा मिलाइदिन्छु। शुक्रबार शुक्रबार जहिले पनि खेल्छौँ अनि आइतबार आइतबार बाल डाक्टरले हामीलाई चेक गर्नुहुन्छ। अनि मेरो भाइ भएर म स्कुल जान पाउँदिनँ अनि मैले मेरो भाइ हेर्नुपर्छ, त्यही भएर म भाइ चेपेर भाइ लिएर पढ्न आउँछु। 2 घन्टा मैले यहाँ पढ्न पाउँछु।
सरकारले शिक्षा क्षेत्रका लागि अरबौं लगानी गरे पनि अझै धेरै विद्यार्थी शिक्षाबाट बाहिर रहेका छन्। काठमाडौँ उपत्यकामा बढीजसो बाहिरबाट मजदुरी गर्न आएका मजदुरका बालबालिकाले पढ्न लेख्न पाएका छैनन्। उनीहरूको पनि पढ्न पाउने अधिकार सुनिश्चित गरिएको अभियानमा संलग्नहरू बताउँछन्।
अल्टरनेटिभ एजुकेसन प्रोग्रामको हाम्रो स्लोगन नै जहाँ जहाँ बालबालिका त्यहीँ त्यहीँ नै शिक्षा भनेर। बच्चाहरू आउन सकेन भने हामी जानु पर्यो। धेरै बच्चाहरू आइपुग्न नसक्ने अवस्था पनि छ त्यो एउटा। र अनि फेरि विश्वभरि नै एजुकेसन फर अल होइन, सबैको लागि शिक्षा भनेर हाम्रो देशले पनि त्यो एउटा उद्देश्य पनि राखेको हुनाले अनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ हामीले धेरै उपायहरू हेर्नुपर्छ भनेर अनि त्यही सोच राखेर नै यो संस्था एउटा स्थापना भएको पनि हो।
यो अभियानलाई प्रभावकारी बनाउन आवश्यक छ। शिक्षा पाउन नसक्ने साना बालबालिकाका लागि कुनै एक सामाजिक संस्थाको सक्रियता मात्र पर्याप्त हुँदैन। त्यसका लागि सरकारले चासो दिन आवश्यक छ। क्यामेरामा माधव प्रसाद घिम्रेका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
प्रदेश नम्बर 1 का प्रतिनिधि सभा पूर्व सांसदहरूले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने सुझाव दिएका छन्। प्रदेश स्तरीय भेलामा सहभागी पूर्व सांसदहरूले निर्वाचन खर्चिलो बन्दै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। उनीहरूले सँगै निर्वाचन मात्र होइन, प्रदेश र स्थानीय तहको निर्वाचन पनि बढी खर्चिलो र भड्किलो बन्दै गएको र सुधार गर्न आग्रह गरेका छन्।
सामान्य मान्छेहरू चाहिँ निर्वाचनमा जित्न सक्ने स्थिति पनि देखिएन। त्यहाँ निर्वाचनको विधिमा कहीँ कमजोरी छ कि हैन? र विभिन्न विज्ञहरूले, निर्वाचन आयोगले पनि के भन्दैछ त भन्दाखेरि चाहिँ अलिकति छुट्टै निर्वाचन विधि बनाउने हो कि पूर्ण समानुपातिकमा पो जाने हो कि वा निर्वाचनको प्रचार विधिहरू चाहिँ छोटो बनाइदिने हो कि हैन, जसले गर्दा खर्च धेरै नहोस् हैन। अनि यो विभिन्न निर्वाचन सम्बन्ध आउने जुन मुद्दाहरू छन् त्यो पनि कसले हेर्ने, चाँडै कसरी फैसला गर्ने, यी विषयहरूमा चाहिँ सुझाव सङ्कलन गर्न हामी सातवटै प्रदेशमा चाहिँ यो छलफल अभियान चलाएका छौँ।
छलफल कार्यक्रममा 1 नम्बर प्रदेशका सभामुख, उपसभामुख, पूर्व सांसदहरू, प्रदेश सांसदहरू, स्थानीय तहका प्रमुख, उपप्रमुखहरूको सहभागिता रहेको थियो। सुर्खेतदेखि कालीकोट जाँदै गरेको बसमा शनिबार दिउँसो विद्युतको तार सर्ट भएर आगलागी भएको छ। कर्णाली यातायातको बा 4 ख 878 नम्बरको बसमा दिउँसो कर्णाली राजमार्गको हुड्केमा आगलागी भएको हो। बसमा आगलागी भएका यात्रुलाई समयमा थाहा भएकाले कुनै पनि मानवीय क्षति नभएको जनाएको छ। बसमा केही क्षति पुगेको प्रहरीको भनाइ छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। समूह विजेता बन्दै नेपाल विराटनगरमा जारी 5औं महिला साफ च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह विजेताका लागि आज भएको खेलमा नेपालले बंगलादेशलाई 3-0 पराजित गरेको हो। आत्मघाती गोलबाट खेलमा अग्रता बनाएको नेपालका लागि सावित्रा भण्डारी र अञ्जली कुमारी योन्जनले एक एक गोल थपे। मसुरा प्रवीणले 5औं मिनटमा आत्मघाती गोलका कारण नेपालको सुरुवाती अग्रता बनेको थियो। त्यसअघि नेपालले एउटा सुवर्ण अवसर गुमायो। सावित्रा भण्डारीले 1 भर्सेस 1 को स्थितिमा पनि गोल गर्न सकिनन्। 10औं मिनेटमा निरु थापाले पनि एउटा राम्रो अवसर गुमाइन्। 21औं मिनेटमा सावित्राले बंगलादेशको कमजोर डिफेन्सको फाइदा उठाउँदै गोल गर्दा नेपालले 2-0 को अग्रता लिएको थियो। 28औं मिनेटमा सावित्राकै पासमा अञ्जलीले गोल गर्दै नेपाललाई पहिलो हाफ अघि 3-0 को अग्रता दिइन्। खेलको अतिरिक्त समयमा बंगलादेशका खेलाडीको प्रहार पोलमा ठोक्किएपछि बंगलादेश गोल गर्न चुकेको थियो। त्यसपछि थप गोल हुन सकेन र नेपाल समूह विजेता बनेर सेमिफाइनलमा प्रवेश गरेको छ। लगातार दुई खेलमा पराजय भोगेर भुटान बाहिरिएसँगै बंगलादेश र नेपालको यात्रा एक खेल अघि नै सेमिफाइनल प्रवेश गरेको थियो। जितसँगै नेपाल र भारत बीचको सम्भावित सेमिफाइनल भिडन्त भने टरेको छ। समूह बीमा भारत शक्तिशाली टिम मानिन्छ, जसकारण भोलि हुने खेलमा समूह विजेता बनेर नै भारत सेमिफाइनलमा पुग्नेछ। सेमिफाइनलमा भारत र नेपालले जितेको खण्डमा दुई टोली फाइनलमा आम्ने सामने हुनेछन्। उत्तर कोरियाले अमेरिकाका कारण भियतनाम वार्ता बिग्रिएको आरोप लगाएको छ। उत्तर कोरियाकै उपविदेश मन्त्री चोसोन हुईले प्योङयाङमा विदेशी कूटनीतिज्ञ एवं संवाददातालाई सम्बोधन गर्दै हनोई शिखर वार्तामा कुनै सहमतिमा हस्ताक्षर नभएकोमा उत्तर कोरिया दुखी भएको बताएकी छिन्। उनले संयुक्त राज्य अमेरिकाले अभिरुचि नदेखाएको अवस्थामा वार्ता पुनः सुरु गर्ने सम्भावना नरहेको पनि स्पष्ट पारेकी छिन्। अमेरिकी राष्ट्रपति वार्तामा केही लचिलो भए पनि विदेश मन्त्री माइक पम्पेओ भने अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनको हठपूर्ण मागहरूले वार्ता बीचमै भङ्ग भएको बताएकी छिन्। हनोई वार्तामा अमेरिकी अधिकारीहरूको ग्याङ शैलीको प्रस्तुति कुनै पनि हालतमा स्वीकार्य नहुने पनि उत्तर कोरियाली नेता किमले बताएका छन्। यता उत्तर कोरियाली नेता किम जोङ उनले अमेरिकासँगको वार्तालाई निरन्तरता दिन कूटनीतिक पहल गर्ने वा नगर्ने बारे चाँडै निर्णय लिने बताएका छन्। अब एउटा रोचक प्रसंग। एउटा घरपालुवा जनावरलाई कुनै नगरको नेतृत्व सम्हाल्न दिने कुरा पत्याउन सकिँदैन, तर अमेरिकाको एउटा सहरमा एउटा घरपालुवा बाख्री नगरको मेयरमा निर्वाचित भएको छ। यो हेर्नुहोस्।
एउटा नगर प्रमुख बन्न लामो राजनीतिक इतिहास चाहिन्छ, जनताको विश्वास जित्नुपर्छ र धेरै खर्च गर्नुपर्छ भन्ने मान्यता छ। तर अमेरिकाको अमोन्ड राज्यको फेयर हेभन टाउनमा एउटा बाख्री मेयर पदमा निर्वाचित भएको छ। गत मंगलबार 16 घरपालुवा जनावरले मेयर पदको निर्वाचनमा भाग लिएका थिए। जम्मा 3 वर्षकी निकोल नामकी बाख्रीले 13 मत प्राप्त गरी निर्वाचित भएको थियो। अन्य सबैले कुल 30 मत प्राप्त गरेका थिए। उनको प्रतिद्वन्द्वी कुकुरले 10 मत प्राप्त गरेको थियो। सो सिटीको जनसंख्या 15,04,750 छ, जसमध्ये 11,536 मतदाता रहेका छन्।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई विश्वासमा लिन कांग्रेसको सरकारसँग अपिल, हिंसा त्यागेर शान्तिपूर्ण राजनीतिमा आउन आग्रह।
राष्ट्रिय सुरक्षा विधेयकमा प्रधानमन्त्रीको अधिकारलाई लिएर आलोचना, शक्ति केन्द्रित गर्न खोजेको आरोप, स्वाभाविक प्रावधान रहेको सत्तारुढको तर्क।
निर्णय गरेर राष्ट्रपतिज्यूमा सिफारिस गर्ने हो भने त्यो कस्तो अवस्था होला?
सीमा रक्षार्थ जीवन आहुति दिने गोविन्द गौतमका परिवार आर्थिक संकटमा, पत्नी लक्ष्मी रोजगार खोज्दै, सरकार बेखबर।
चैत 15 गतेबाट दुई दिने लगानी सम्मेलनको तयारी तीव्र, आवश्यक ऐन कानून अझै बन्न सकेन, सरकारी लक्ष्यमा चुनौती प्रशस्तै।
लगानी सम्मेलनमा सोकेस गर्ने गरी बोर्डले चाहिँ सोकेस गर्न।
समूह विजेता बन्दै नेपाल पाँचौं साफ महिला च्याम्पियनसिपको सेमी फाइनलमा बंगलादेश 3-0ले पराजित।
र अमेरिकाका कारण भियतनाम वार्ता बिग्रिएको उत्तर कोरियाको आरोप, अमेरिकी विदेश मन्त्रीको मागले वार्ता भाँडिएको उत्तर कोरियाली उपविदेश मन्त्रीको भनाई। हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै तपाईँले हामीलाई www.news24nepal.com मा हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
यस्तै तपाईँ आफ्नो मोबाइल, भाइबर वा इमेलबाट न्युज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।